नमस्ते, म श्याम विश्वकर्मा। नमस्ते म्याग्दी युट्युब च्यानल हेरेर बस्नुहुने र श्याम विश्वकर्मा फेसबुक पेजलाई फलो गरेर जोडिनु हुने सम्पूर्णलाई फेरि पनि नमस्ते। म यति बेला बागलुङ जिल्लाको ढोरपाटनमा छु र ढोरपाटनमा यहाँको विषयमा केही जानकारी लिनको लागि उहाँको लागि केही समय मागेको छु। दाजु नमस्ते, हजुरको परिचय?
मेरो दीपक थापा।
हजुर।
म यहीँ ढोरपाटनवासी हो।
हजुर।
म पूर्व वडा अध्यक्ष पनि हो।
पूर्व वडा अध्यक्ष, जनप्रतिनिधि पनि हुनुहुन्छ।
अहिलेलाई चाहिँ मेरो पेसाको हिसाबले म शिकार व्यवसायी पनि हो।
ए हजुर।
अनि विशेष गरी ढोरपाटनको पर्यटन क्षेत्रमा चाहिँ मैले काम गर्छु र त्यस विषयमा चासो राख्छु। प्रचारको लागि पनि राम्रो हो। विशेष गरी बाहिरबाट आउने साथीहरू के गर्नुहुन्छ भने कतिपय यहीँनिर आउनुहुन्छ, यहीँ वरिपरि घुम्नुहुन्छ, ढोरपाटन यस्तो रहेछ भन्ने कुरा गर्नुहुन्छ, त्यतिले मात्रै पुग्दैन। ढोरपाटनको विशेषताहरू धेरै छ। यहाँ हामीले धेरै कुराहरू भन्ने गर्छौँ। अब धेरैलाई त्यो सबै कुराको ज्ञान हुँदैन, तर सबै कुरा देखेर पनि, सबै कुरा देखे पनि, आँखाले देखे पनि त्यसको बारेमा खास जान्नको लागि त कहीँ न कहीँ यहीँ केही बुझेका साथीहरूसँग होइन सम्पर्क गरेर त्यो कुराहरू लिनुपर्छ।
मलाई चाहिँ कस्तो भने हामी यहाँ ढोरपाटन आउँदै गर्दा हामीले एकदमै नेपालमा एकदमै रियरै मान्छेहरूले यसरी यो कि त आर्मी नै हुनु पऱ्यो होइन, कि त एउटा रियरै एउटा शिकार खेल्नलाई कसैलाई लिएर जाने भन्ने व्यक्ति नेपालमा रियरै हुने ठाउँ हो। त्यही माथि ढोरपाटन शिकार आरक्षण छ, नेपालको एउटा मात्रै शिकार आरक्षण छ।
अझै एउटा ल्याउनु।
आइएछ अहिले। अब हजुरको यो तस्बिर हेर्दाखेरि हामीलाई धेरै कुराहरू एकदमै एकदमै हामीलाई मोटिभेट मिलेको छ। अब हामी ढोरपाटन आउने व्यक्तिहरूलाई हजुरले के भन्न चाहनुहुन्छ? ढोरपाटनबाट आएर जाने व्यक्तिहरूलाई हजुरले के भन्न चाहनुहुन्छ?
यो कुरामा विशेष गरी मैले धेरै ध्यान दिने गर्छु। तपाईँहरू जस्तै थुप्रै पर्यटकहरू, आन्तरिक पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ। उहाँहरू प्राकृतिक रूपले त हाम्रो ढोरपाटन यत्तिकै सुन्दर छ।
एकदमै एकदमै
हाम्रो 12 महिना यो ढोरपाटनको आफ्नै खालको विशेषता छ। हामीसँग पुस माघको बेलामा हामीसँग यहाँ ठुलो मात्रामा हिमपात भएको हुन्छ। यो सिङ्गो भ्याली एउटा बोल जस्तै भएको हुन्छ, हेर्न लायक हुन्छ। हिउँमा खेल्ने रमाउने पर्यटकहरूलाई हामी पुस माघमा आउनु भन्छौँ। उहाँहरू त्यति बेला आउनुहुन्छ, हिउँमा रमाएर जानुहुन्छ।
कति हो रेनकोटको?
त्यो एउटा विशेषता। अब तपाईँहरू अहिले यो सिजनमा आउनु भएको छ। अहिले तत्कालको लागि तपाईँहरू यो भर्खरै यहाँको यो हाइटमा ग्रिनरी जसरी आइरहेको छ त्यसको अवलोकन गर्ने ढोरपाटनका धेरै धेरै ठाउँहरूमा अहिले त्यहाँ जहाँ जाँदै हुनुहुन्छ तपाईँहरू बुकीपाटन, जाँतीका धारा, गर्पाको फेरा, किटेलीको लेक हुँदै तपाईँहरू त्यहाँदेखि चाहिँ माउन्टेन रेन्जहरू देख्नुहुन्छ होइन। उता सिस्ने हिमालदेखि लालदेखि लिएर गुर्जा हिमाल, फिस्टेल, अन्नपूर्णका रेन्जहरू तपाईँहरू सबै देख्न पाउनुहुन्छ यो ठाउँबाट होइन। अब यहाँको अरू कुरा त तपाईँहरूले आफै देखेर पनि केही कुरा जान्नुहोला, अनुभव गर्नुहोला।
अनुभव गऱ्यौँ हामीले।
तपाईँ अघि भन्नुभयो यो तस्बिर जस्तै यहाँ हेर्नुभयो, स्वाभाविक रूपमा यो यतिकै खिचेर राख्न मिल्ने तस्बिर होइन।
हजुर। होइन होइन, कदापि।
यो होइन। यो के छ भने ढोरपाटन शिकार आरक्षण छ यहाँ। नेपालमा एउटा मात्रै शिकार आरक्षण हो। यहाँ मात्रै चाहिँ नि शिकार खेल्ने र खेलाउने प्रचलन छ नेपालको हकमा, जो कानुनी रूपमा नेपाल सरकारलाई सबै कुराहरू प्रक्रिया पुरा गरेपछि यहाँ विदेशी सिकारी ल्याएर शिकार खेलाउने यहाँको ऊ छ। यो पुरानो चाहिँ नि धेरै पुरानो चाहिँ नि हाम्रो कानुनमा त्यो दिएको चाहिँ एउटा हो।
पुरानो चलन चल्ती।
त्यस अन्तर्गत अहिले यो पछिल्लो पिरियडमा म पनि एउटा कम्पनीको चाहिँ सञ्चालक हो। जस्तै हिमालयन वाइल्ड लाइफ आउटफिटर भन्ने मेरो कम्पनी हो। म लाइसेन्स प्राप्त मान्छे हो। त्यसकारण मैले मेरो कम्पनीबाट विदेशी पाहुनाहरूलाई यो ठाउँसम्म ल्याएर माथि हाम्रो शिकार आरक्षणले छुट्याइएका ब्लकहरू छ, जस्तै फागुने, बार्से, गुस्तुङ, सेङ, डोगारी, सुन्द, सुर्तीबाङ गरेर हामीसँग 7वटा ब्लक छ होइन। अहिले सुर्तीबाङ ब्लक बाहेक अरू 6वटा ब्लकमा हामीले शिकार गर्छौँ। अब यहाँ शिकार गर्ने हाम्रो जस्तै यो जनावर देख्नुभयो भने यो नाउर हो, तपाईँले त्यो जनावर देख्नुभयो भने यो झारल हो। नेपालमा नाउर र झारलको शिकार गर्ने अनुमति छ।
यहाँ चाहिँ मार्न नपाइने जनावर के के हुन्?
मार्न त कुनै जनावर पनि पाइँदैन।
ए त्यो होइन, शिकार गर्नलाई नपाइने जनावर के?
कुनै पनि जनावर मार्न पाइँदैन। लिगल्ली रूपमा चाहिँ नि हामीले सरकारबाट अनुमति लिएर मार्न मिल्ने जम्मा दुईवटा जनावर हो।
ए दुईवटा जनावर हुन्?
दुईवटा जनावर हो होइन।
हो, यो के?
नाउर एउटा,
नाउर, यो ठुलो सिङ भएको नाउर।
नाउर, उताको झारल।
यो एउटाको झाल, यो दुईवटा चिजलाई हामी चाहिँ अब अनुमति लिएर यसलाई चाहिँ उ गर्न पाइयो होइन,
हो।
हामीसँग हल्का समय थोरै भएको हिसाबले मलाई अझै दाइसँग एउटा दुईवटा कुराहरू अझै पनि थप्न मन थियो।
शिकार गर्न पाइयो।
जस्तै हजुरलाई यो ढोरपाटन आउने पर्यटकलाई यहाँ के गर्दा ठिक, के नगर्दा ठिक, उहाँहरूले कस्तो कुरा संयमित हुनुपर्ने जरुरी छ भन्न सक्नुहुन्छ?
यहाँ धेरै कुराहरू आरक्षको कानुनमा त यहाँ धेरै कुराहरूलाई होसियारी अपनाउनुपर्छ। तपाईँ जस्तो पर्यटकहरू यहाँ आउनुहुन्छ नि, उहाँहरूले धेरै कुराहरूलाई होसियारीपूर्वक चाहिँ नि आफ्नो गन्तव्यसँग जाने आउने गर्नुपर्छ।
हजुर
जस्तै तपाईँहरूले यहाँदेखि बुकीपाटन जाँदै गर्नुहुन्छ नि, त्यहाँ गइसके जाने क्रममा कुनै पनि फोहोर वस्तुहरू, आफूले खाएका खानाका फोहोर वस्तुहरू, प्लास्टिक वस्तुहरू बाटोमा कहीँ फाल्न पाउनु हुँदैन।
हजुर हजुर
त्यो आफ्नो खाएका सबै सामग्रीहरू आफै झोलामा ल्याएर फिर्ता ल्याउनुपर्छ। तपाईँ कोलाहल गर्ने, हल्ला खल्ला गर्ने, डिस्टर्ब हुने तरिकाले ठुलो बुफर साउन्डहरू बजाएर चाहिँ जहाँ पायो त्यहीँ त्यो गर्न पाउँदो हुँदैन।
हजुर।
तपाईँसँग साधन लिएर आउनुभएको छ, जतासुकै यो फुल फुलेका चौर फाटनहरूमा गाडी चलाउन पाउनु हुँदैन, तोकिएको ठाउँमा मात्रै जानुपर्छ। जहाँ पायो त्यहीँ आगो फुक्ने, आगो बनाउने, आगो क्याम्प फायर गर्ने त्यो पाउनु हुँदैन। त्यो सबै कुराहरूले यो आरक्षणभित्र अलिक संवेदनशील छ, त्यो कुरालाई हजुरहरूले ध्यान दिनुपर्छ।
त्यस्तै अर्को यहाँ एकदमै धार्मिक हिसाबले पनि यहाँ उत्तरगङ्गा नदी पनि एकदमै उत्तरपट्टि बगेको नदी भनेपछि उत्तर बगेको नदीको एकदमै छुट्टै विशेषता पनि रहेको छ हाम्रो हिन्दू धर्ममा। उत्तरगङ्गालाई र यहाँको एउटा धार्मिक हिसाबले पनि हजुरले यसलाई कसरी दर्शाउन चाहनुहुन्छ आउने?
तपाईँको जनै पूर्णिमामा, हरेक वर्षको जनै पूर्णिमामा देशभरिबाट धेरै ठुलो सङ्ख्यामा यहाँ चाहिँ धर्मावलम्बीहरू आउने गर्छन् होइन।
हजुर
अब त्यस अवसरमा र यो वैशाखी पूर्णिमामा पनि आजभोलि चाहिँ धेरै धर्मावलम्बीहरू यहाँ आउने गर्नुहुन्छ। उहाँले पूजापाठ गर्नुहुन्छ, भेडाको पाठाको बलि दिइन्छ, जहाँ उत्तर गङ्गा बराह मन्दिर छ हामीसँग।
हजुर
धेरै यो चर्चित र धेरै पुरानो इतिहास बोकेको मन्दिर हो। यसमा चाहिँ भेडाका करिब 2000का हाराहारी वर्षमा चाहिँ पाठाको बलि दिइने चढाइन्छ भने हजारौँ मात्रामा चाहिँ देशव्यापी रूपमा चाहिँ दर्शनार्थीहरू यहाँ आउने गर्छन्।
बलि चढाइन्छ दर्शनार्थी भक्तजनहरू।
र मैले भन्छु ढोरपाटनको एउटा इतिहास त्यसले बोकेको छ। यहाँ आउने हरेक पर्यटकहरूले अहिले पनि यो समयमा पनि त्यो मन्दिरमा जाने, दर्शन गरेर जाने गर्नुहुन्छ। ढोरपाटनसम्म आएपछि त्यहाँसम्म पुग्नको लागि मैले अनुरोध गर्छु।
अब हामी आउँदै गर्दा यहाँ देखियो, यहाँ एकदमै कृषि पनि एकदमै फस्टाएको रहेछ दाजु।
एकदमै
यहाँका स्थानीय बासिन्दाहरूले खासमा यहाँको आय स्रोत केलाई मान्नुहुन्छ? यो पर्यटकलाई मान्नुहुन्छ कि यहाँको कृषिलाई मान्नुहुन्छ कि केलाई मान्नुहुन्छ?
हाम्रो पछिल्लो पिरियडमा अहिले पछिल्लो समयमा आन्तरिक पर्यटकको पनि राम्रो चाहिँ नि आगमन छ।
हजुर
त्यो पनि हाम्रो यहाँको स्रोतको एउटा माध्यम बनेको छ भने हाम्रो पुर्ख्यौली, हाम्रो खेती कृषिको आधार भनेको आलु खेती नै हो।
हजुर।
आलु खेती यहाँको एकदमै प्रख्यात छ। हाम्रो अर्ग्यानिक छ, हामीसँग कुनै विषादी र मलको प्रयोग भएको छैन। ढोरपाटनको आलु भनेपछि नेपालको धेरै ठाउँमा जाने गर्छ, धेरै ठाउँमा जान्छ।
अब अहिले नयाँ सरकार पनि आइरहेको छ, अहिले नयाँ माहौल पनि छ, देश अब बन्दै गरेको अवस्था पनि छ। त्यो अवस्थामा ढोरपाटनमा अझै के भइदिए आउने पर्यटकहरूलाई एकदम सुविधा हुन्थ्यो, कसरी यहाँ अलि धेरै पर्यटकहरू भित्राउन सकिन्थ्यो भन्ने कुराहरूमा के?
तपाईँको अहिले भर्खरै तपाईँहरू आइराख्नु भएको छ, जुन बाटोमा हिँडेर आउनुभएको छ है।
हजुर
अब हामीलाई त्यो बाटोको पनि स्तर उन्नति कालोपत्रे भइदिएमा अझै राम्रो हुन्थ्यो भन्ने हो है।
हजुर
हाम्रो यहाँ धेरै ठाउँबाट, म्याग्दीबाट अहिले तपाईँहरू आउँदै हुनुहुन्छ, यो एउटा नाका हो भने अब यहाँदेखि तपाईँहरू रुकुम पूर्व हुँदै यता निस्किनुहुन्छ, त्यो अर्को नाका हो भने अर्को नाका हाम्रो यहाँ बुर्तिवाङ हुँदै बागलुङ जानुहुन्छ, यो अर्को नाका हो। हाम्रो तिनैवटा नाकाको यो बाटो अत्यन्तै यो हाम्रो चाहिँ पूर्वाधार विकासको मुख्य आधार हो नि यो बाटो हो।
हजुर। यहाँबाट जोमसोम पनि जान मिल्ने भन्ने कुरा सुनिन्थ्यो कुनै बेला कुनै बेला।
जमसुङ त सजिलो छ, जमसुङ जान होइन, जमसुङ त तपाईँहरू यहाँदेखि जुन आउनुभयो भने बेनी भएर जमसुङ जाने नै हो नि।
हजुर, अब यताबाट अरू कुनै उयो छ कि छैन?
यो त माउन्टेन वे हो, यसमा ट्राभल नै ट्रेकिङ नै हो, ट्रेकिङ नै हो यो, तपाईँ त्योभन्दा माथि।
माउन्टेन अब ट्रेकिङ, यहाँ ट्रेकिङ। हस् दाजु, हजुरलाई भेटेर एकदमै खुसी लाग्यो।
ल धन्यवाद हजुर।
हजुरको कुराहरू पनि।